माओवादी हुँ भनेर देखिँदाखेरि अप्ठ्यारा परिन्छ कि अथवा पार्टीले तिनीहरूको लागि सहजीकरण गर्नको निम्ति जस्तो योजना कार्यक्रम र हस्तक्षेप हुनुपर्थ्यो त्यस्तो नपुगेको हुनाले पनि असुरक्षाको फिलिङ पनि हुन सक्छ। त्यही हामीले दुवैतिरबाट, एकातिर पार्टीले आफ्नो नीतिलाई अझ बढी प्रष्ट गरेर र अनि विभिन्न सामाजिक सङ्घ संस्थामा भएका हाम्रा समर्थकहरूको सुरक्षाको सुनिश्चितता गरिदिने किसिमका हाम्रा भूमिकाद्वारा ती नखुलेका साथीहरूलाई खुलाउन सकिन्छ जस्तो लाग्छ मलाई। हामी क्रमशः त्यो दिशातिर अगाडि बढेका छौँ, तर त्यो अझै पर्याप्त भएको छैन। एउटा के कुरा पनि साँचो हो भने पार्टी केन्द्रमा महाधिवेशनका निर्णय, केन्द्रीय समितिका निर्णय, हाम्रा साथीहरू जहाँ जहाँ सहभागी हुनुहुन्छ विभिन्न सहकारी संस्थाहरूदेखि अन्य संस्थाहरूमा पनि यी सबैमा सिङ्गो पार्टी पङ्क्तिको बुझाइ एउटै बनिसकेको छैन। यो साँचो कुरा हो। केन्द्रले त्यसबारे छलफल गरेर निर्णय गरे पनि त्यो बुझाइलाई तलसम्म एकरूपताका साथ लैजाने र स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म पनि हाम्रो हस्तक्षेप बढाउने कुरामा सबैले एकै ढङ्गले लिएको देखिएको छैन। मलाई लाग्छ यस खालका छलफलले यो विषयलाई स्पष्ट गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ र तपाईहरुले यहाँ गर्ने छलफल र यसका फिडब्याकको आधारमा पार्टीका केन्द्रीय समिति, स्थायी समिति, पदाधिकारीको बैठकमा अझ बढी यसलाई प्रष्ट पार्न र कार्यान्वयन गर्न के गर्नुपर्छ भनेर नीतिगत र कार्यक्रमगत निर्णय गर्न पनि योगदान पुग्छ भन्ने मलाई लागेको छ। मैले के कुरामा विशेष जोड दिन चाहन्छु भने एउटा कुरा आइएनजिओ भनेर अथवा एनजिओका नामबाट निकै ठुलो रकम अनुदानमा विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले पनि ठुलो लगानी चाहिँ दिने गरेका छन्, आउने गरेको छ। सरकारमा हुँदा हामीले अघि यहाँ भने जस्तो मैले धेरै पटक यो विषयमा यसलाई नियमन कसरी गर्न सकिन्छ, कहिलेकाहीँ प्यारेलल बजेट, सरकारको बजेट जस्तै उत्तिकै अझ कहिलेकाहीँ त बढी, सरकारले त ऋण तिर्न पर्ने थुप्रो छ र बजेटको आकार ठुलो देखिए पनि कार्यान्वयनमा जाने बजेटको आकार धेरै सानो हुन्छ। तर आइएनजिओ एनजिओबाट चाहिँ जाने रकम चाहिँ सिधै जान्छ र त्यो समानान्तर बजेट सरकारको भन्दा ठुलो बजेट जस्तो पनि देखिन्छ र यसलाई राज्यले आफ्नो नियमभित्र, आफ्नो अनुगमन प्रणालीभित्र, आफ्नो लेखाभित्र राख्नुपर्छ भन्ने छलफल हामीले धेरै गऱ्यौँ। छलफल अहिले पनि चलिराखेकै छ। राज्य बेखबर जस्तो संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ। यी चाहिँ विदेशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्। र त्यो हिजो हामीले बुझेको गलत बुझिएछ भन्ने चाहिँ होइन, उनीहरूले खोज्ने त त्यस्तै हो, तर सबै सामाजिक सङ्घ संस्था त्यस्तै हुन्, सबै एनजिओ त्यस्तै हुन्छन् र हामीले ती सबैप्रति पनि त्यही नीति लिनुपर्छ भन्ने होइन। पहिलो कुरा, विदेशी शक्ति राष्ट्रहरूका विभिन्न सङ्घ संस्था या दात्री संस्थाहरू या कैयौँ ठुला ठुला पुँजीपतिहरूले हाम्रो जस्तो देशको गरिबी देखेर उनीहरूलाई बडो दया पलाएर नेपालीहरूले दुःख पाएछन्, यिनलाई हामीले सहयोग गर्न कतिपय त बुढाबुढी भइसकेका अरबौँपतिहरूले पनि हुनसक्छ उनीहरूको पवित्र भावनाले चाहिँ यी गरिब दुखीहरूलाई अलिकति गरिदिउँ न भनेर दया देखाएका पनि हुन सक्छन्। तर ठुल्ठुला शक्तिहरूको त्यसो गर्नुको पछाडि, त्यसो गर्न दिनुको पछाडि त राजनीति छ। यो राजनीतिभन्दा बाहिर छ। यो चाहिँ विशुद्ध सेवा भावद्वारा उत्प्रेरित भएर भएको हो भन्ने बुझाइ चाहिँ ठिक चाहिँ होइन। सबैले आफ्नो राजनीतिक उद्देश्य परिपूर्तिको निम्ति, विश्वभरि आफ्नो प्रभाव विस्तारको निम्ति विभिन्न सामाजिक सङ्घ संस्था निर्माण गर्ने, तिनको प्रयोग गर्ने काम गर्दै नै आएका छन्। अब हाम्रो अगाडि प्रश्न के छ? हिजो भइरहेका र गरिरहेका जे छन् त्यसैलाई हामीले पनि फलो गर्ने। हामीले अब जे भए नि हिजो विद्रोहमा थियौँ, अहिले शान्तिमा छौँ, सरकारको नेतृत्व गर्ने ठाउँमा नि हामी पटक पटक पुगेका छौँ। त्यसकारण हिजो काङ्ग्रेसले या एमाले या ठुला पार्टी अहिलेकाले जसरी चलाएका छन्, जसरी सहभागी भएका छन् र धेरै मान्छेहरूलाई विभिन्न रूपमा वन उपभोक्ता भनेर या सहकारी भनेर, लघुवित्त भनेर, के भनेर, रेड क्रस भनेर आदि इत्यादिबाट जसरी उनीहरूले सङ्गठित गरेका छन्, हामीले पनि त्यही पदचिन्ह फलो गर्ने भयो भने त्यो चाहिँ हामी हाम्रो समाजवादी क्रान्तिको नेपाली बाटो हुँदैन। त्यो चाहिँ अन्तत त्यसले मद्दत गर्ने हुन्छ प्रतिक्रियावादी वर्गलाई नै, घुमाई फिराई त्यहीँ पुर्याउँछ। अहिले सहकारीको कुरा निकै ठुलो स्केलमा पुराना पार्टीहरू सहभागी पनि भए, सञ्चालन पनि गरे, तर अन्तत त्यसको परिणति के हुँदैछ देशमा, कसरी त्यसले भ्रष्टाचार, व्यथिति र अराजकतालाई जन्म दियो भन्ने कुरा चाहिँ एउटा गम्भीर चिन्ताको विषय भएको छ, चाहे लघुवित्तको या अरूको कुरा गर्दा पनि। त्यसो भएर मेरो भनाइ, मैले अहिले धेरै लामो व्याख्या नगरिकन भन्दा, माओवादी केन्द्रले पनि सामाजिक सङ्घ संस्था निर्माण गर्ने कुरालाई पनि महत्त्व दिन पर्यो, भइरहेका सामाजिक सङ्घ संस्थामा सहभागी भएर हस्तक्षेप गर्ने कुरालाई पनि योजनाबद्ध ढङ्गले अगाडि बढाउन पर्यो। तर परम्परागत ढङ्गले संसदवादी या जसलाई हामी अलिकति दलाल पुँजी या उदार पुँजीवादका पक्षधर भन्छौँ, तिनीहरूको अनुसार होइन, हाम्रो अनुसार गर्न पर्यो। हामीले चलाएका सामाजिक सङ्घ संस्था जनताले प्रष्ट थाहा पाउन पर्यो कि यी चाहिँ राम्रा छन्, यिनले राम्रो उद्देश्यको निम्ति बडो इमान्दारिता साथ मेहनत गरेर जनताको भलाइको निम्ति गरेका छन् भन्ने कुरा जहाँ पनि झल्किन पर्यो, देखिन पर्यो। ठुला हामी एनजिओ आइएनजिओमा हामीले जसरी सरकारमा हुँदा निकै मेहनत गरियो, त्यो राज्यको नियमभित्र, राज्यको लेखाभित्र, राज्यको नियन्त्रणभित्र हुन पर्यो। थाहा नै नहुने देशलाई, सरकारलाई थाहा नै नहुने चाहिँ स्थितिको अन्त्य गर्न पर्यो। हामीले महालेखा लगायतका विभिन्न निकायहरूसँग पनि यो विषयमा धेरै छलफल गरेका छौँ र त्यसलाई राज्यको नियन्त्रण र नियमनभित्र, निगरानीभित्र सबै चिज हुन पर्यो, पारदर्शी हुन पर्यो। अपारदर्शी तरिकाले चाहिँ हुने जो परम्परा छ त्यो तोडिनु पर्यो भन्ने हो। र हामी त्यहाँ सहभागी हुन्छौँ भने पनि हामीले त्यहाँ चाहिँ त्यसलाई अझ पारदर्शी बनाउन, अझ प्रभावकारी बनाउन र राज्यको नियन्त्रण र निगरानीमा ल्याउनको लागि हामीले हस्तक्षेप बढाउन पर्यो। त्यहाँ जे छ त्यही जसरी गरेका छन् विगतमा अरूले, त्यस्तै गर्ने चाहिँ हाम्रो हुन भएन। म यहाँ उपस्थित सबै कमरेडहरू र साथीहरूलाई यो भेद हामीले गरेर सामाजिक सङ्घ संस्था सञ्चालन गर्ने, सहभागी हुने, हस्तक्षेप गर्ने र जनताको विशाल पङ्क्तिसँग हामी आफ्नो ढङ्गले, आफ्नो विचारको आधारमा, आफ्नो नीति योजना र कार्यक्रमको आधारमा जोडिन पर्यो। अरूले बनाएको नीति योजना र कार्यक्रम, अरूले बनाएको चाहिँ सोच अनुसार होइन, हाम्रो सोच अनुसार। अहिले हामी जसरी स्थानीय सरकार या प्रदेश सरकार, हामीले सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार निर्माण गर्ने कुरा गरेका छौँ। पक्कै पनि यो परम्परागत ढङ्गले सोच्ने राजनैतिक नेतृत्वको सोचभन्दा फरक छ। यो हामीले आधारभूत रूपले नै परम्परागत ढङ्गले सोच्ने पार्टीहरूको भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी सोचाइ, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय कायम गर्ने कुराको आवश्यकता या आर्थिक समृद्धिको पनि स्वतन्त्र र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बस्ने गर्ने उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हाम्रो सोच अरूसँग मिल्दैन। कम्तीमा पनि हामीसँग सम्बन्धित पार्टीका साथीहरूको त कुरै छोडौँ, हाम्रा समर्थकहरूलाई पनि यो कुरा बुझाउन जरुरी छ। हामी फरक चिज हो, हाम्रो इतिहास र विरासत पनि फरक हो। हामीले समाजवादको निर्माण गर्ने भनेको पनि हाम्रो सोच अरूको भन्दा फरक हो। अहिले स्थानीय सरकारको तपाईँ हामीले हेरिराखेका छौँ, 123वटा सरकार छन् हाम्रो नेतृत्वमा। मैले केन्द्रीय समितिको बैठकमा पारित सामुदायिक समाजवादसँग सम्बन्धित केही विषयहरू र विभिन्न पालिकाको स्थिति अनुसार हामीले उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति गर्नुपर्ने कामहरूबारे चाहिँ ठोस नीति र योजना प्रस्तुत गरिएको छ र अनि 123वटै सरकारहरूलाई केन्द्रित गरेर तालिम पनि दिइएको छ। सौभाग्य भनौँ, हामी अलिअलि चाहिँ कैयौँ कमी हाम्रा कतिपय चाहिँ विचलन जस्ता पनि देखिएका छन् पनि, तर फेरि पनि माओवादी केन्द्र माओवादी केन्द्र नै हो। यसको त्याग, तपस्या र बलिदानको इतिहास, यसले समावेशिता र समानुपातिकताको निम्ति सबै उत्पीडित वर्ग समुदायको अधिकारको निम्ति लडेको लडाइँले जे परिस्थिति बनेको छ, त्यस कारणले फेरि धेरै हामीले स्पष्टता र हस्तक्षेप नगर्दा नगर्दा नै हाम्रै राम्रा छन्। फेरि सबैले स्वीकार्न पर्छ, अरूले पनि हाम्रै राम्रा छन्। पहिलो, दोस्रो, तेस्रो, 11सम्म महानगरपालिका 3 वर्षदेखि हाम्रै राम्रो छ। यसलाई अझ योजनाबद्ध बनाउने हो भने भोलिका दिनमा हामीले धेरै गर्न सकिन्छ। त्यसकारण भइरहेका नीति नियममा हस्तक्षेप, भइरहेका संरचना जो अपारदर्शी छन् र त्यहाँ हुने गरेको आर्थिक चलखेलको स्थिति, त्यसमाथि हस्तक्षेप गरेर इमान्दारिता साथ जनताको सेवा गर्ने उद्देश्यबाट प्रेरित भएर हामी आफैले त्यस्ता संस्थाहरू बनाउन पर्ने रहेछ। अब त्यसमा हामीले व्यवस्था गर्न हुँदैन भन्ने कुरा पनि बुझ्दै र भएका सङ्घ संस्थामा पनि हामीले गरेको राम्रो कामबाट प्रभावित पार्ने, जनतालाई बढीभन्दा बढी प्रभावित पार्ने उद्देश्यका साथ त्यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ र मात्रै हाम्रो स्वत्व, हाम्रो पहिचान चाहिँ कायम हुन सक्छ। तपाईँ हामीलाई थाहा छ, यो खालि सामाजिक सङ्घ संस्थाका सन्दर्भमा मात्रै होइन, राजनैतिक रूपले पनि हाम्रो इतिहासलाई मेटाउन एउटा वर्ग, एउटा तब्का पुरै न्वारनदेखिको बल लगाएर चाहिँ हाम्रो इतिहास मेटाउन हामीले गरेको कर्मले नेपाली इतिहासमा ल्याएको परिवर्तनको महत्ता र औचित्य सिद्ध्याउनको लागि निकै ठुलो षड्यन्त्रमा छन्। मलाई लाग्छ तपाईँहरूले यो पक्ष पनि पक्कै ध्यान दिनुभएकै होला। हामीले गरेका राम्रा कामहरू एकपछि अर्को त्यो चाहिँ राम्रा भन्न र भन्न दिन चाहँदैनन् उनीहरू, त्यसलाई स्थापित हुन दिन चाहँदैनन्। राजनीतिमा हामीले त्यो देखिएको छ भने सामाजिक सङ्घ संस्थाका सन्दर्भमा पनि त्यो परिस्थिति हुन्छ। हामीले राम्रो गर्न थालेपछि हामीमाथि, किन हामीले जनताको निम्ति, राष्ट्रको निम्ति गर्ने हुन्छ, हामीले कुनै समूह विशेषको स्वार्थको निम्ति हामी गर्दैनौँ, गर्न चाहँदैनौँ। त्यसो भएपछि विभिन्न किसिमका व्यवधान त्यहाँ आउन सक्छ। त्यसकारण यो समग्र राजनैतिक रूपान्तरण प्रक्रियाकै एउटा अङ्ग हो भनेर यसलाई बुझ्नुपर्छ। यो राजनीतिभन्दा बाहिर हो, यसले जनतासँगको सम्बन्धलाई प्रभावित गर्दैन भन्ने ढङ्गले बुझ्न हुँदैन। कारण हामी देशको राजनीतिमा र सबै सङ्घ संस्थामा हाम्रो चिन्तन, सोच र निर्णय अनुसार, नीति अनुसार हस्तक्षेप गर्न चाहन्छौँ र हामी हाम्रो पहिचान, हाम्रो आन्दोलन, हाम्रो विगत, हाम्रो त्याग, हाम्रो तपस्या, बलिदानको औचित्यलाई इतिहासमा पुष्टि गरिराख्न चाहन्छौँ। मैले यो रूपमा चाहिँ सबैलाई विचार गर्न अपिल पनि गर्न चाहन्छु। क्रमशः हामी त्यो दिशातिर अगाडि बढ्दैछौँ। मलाई लाग्छ यस खालका छलफल अन्तर्क्रियाले हामीलाई अझ बढी हाम्रो स्वत्व, हाम्रो पहिचान, हाम्रो मौलिकता सहित समाजवादको निर्माण गर्ने दिशामा, जनतालाई गोलबन्द गर्ने दिशामा मद्दत गर्नेछ, त्यो विश्वास व्यक्त गर्दै र यसको सफलताको निम्ति शुभकामना भन्दै र समाज कल्याण विभागलाई फेरि एकचोटि धन्यवाद भनेर बिदा हुन्छु। धन्यवाद।